यो हो तनहुँ। तनहुँको पनि भीमत नगरपालिका वडा नम्बर 1 मा रहेको यो हुक्का डाँडामा चाहिँ छु म अहिले। र धेरैजनाले अहिले हेर्नुभएको, देख्नुभएको र घुम्न आउनुभएको ठाउँ यो हुक्का डाँडामा आज म पनि आएको छु र तपाईँहरूले देखाउनका लागि र तपाईँहरूले देख्दै पनि हुनुहुन्छ। पछाडितिर यसरी निकै राम्रो सुन्दर दृश्य चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ। र यसको विषयमा चाहिँ म यहाँ चाहिँ यो कसरी रहन गयो र के के छ भनेर यहाँको स्थानीयहरूसँग पनि कुराकानी गर्दैछु र तपाईँहरूले पुरा भिडियो त अहिले एकछिनमा देख्दै नै हुनुहुन्छ र देख्नुहुनेछ। र यहाँ चाहिँ धेरैजना घुम्न आउनुभएको छ र यहाँ चाहिँ के कस्तो छ व्यवस्थितहरू हैन, अनि तपाईँहरूले देख्दा मात्र राम्रो देखिएको छ कि यहाँ आउने बाटोहरू कस्तो छ, के छ अवस्था, तपाईँहरूले सबै यही भिडियो मार्फत थाहा पाउनुहुनेछ। र यता मासतिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले धेरैजना चाहिँ यसरी घुम्न आउनुभएको छ। यसरी डाँडाभरि चाहिँ हुनुहुन्छ मान्छेहरू र सबैजनाले यहाँ चाहिँ यही दृश्य हेर्नका लागि नै आउनुभएको छ। र देख्दा पनि, स्क्रिनमा देख्दा पनि निकै नै सुन्दर देखिरहेको छ र तपाईँहरूले पक्कै देख्दै हुनुहुन्छ। र अहिले चाहिँ यसको बारेमा विशेष कुरा चाहिँ म यहाँको स्थानीय युवाहरूसँग कुराकानी गर्दैछु, तपाईँहरूले हेर्दै गर्नुहोला। दिदी, तपाईँहरू कहाँबाट आउनुभयो यहाँ घुम्नका लागि?
हामी बर्डर भन्ज्याङ।
कहाँ बोर्डर भन्ज्याङ भनेको चाहिँ?
बर्डर भन्ज्याङ भनेको यहाँ कान्छी बजार लाउने ठाउँ के।
ए, भनेको यहीँ तनहुँ नै हो?
हजुर।
ए, तपाईँहरू धेरैजना टोली आउनुभयो, कतिजना आउनुभएको छ तपाईँहरू यहाँ?
हामी यति चारजना।
यतिजना चाहिँ हो। ल, उहाँहरू सबैजना यसरी चाहिँ।
सबैजना घुम्न आइदिनु होला, हाम्रो लिलिङकोटमा एकदमै भाइरल छ।
ए, खास यो ठाउँको नाम के हो? हुक्का डाँडा पनि भन्छ, तर लिलिङकोटको हो कि के पनि भन्दो रहेछ, के हो खास यो ठाउँको नाम?
यसलाई खास लिलिङकोट भनेर चिनिन्छ, तर हामीलाई पनि खासै थाहा छैन।
हजुर। ए हो, तिम्रो नाम के नानी?
पविना।
पविना।
हजुर।
तिमी पनि यहाँ घुम्न आएको हो?
साथीहरूसँग होइन, बहिनीको बर्थडेमा।
ए, बर्थडेमा आएको। यहाँ एउटा राम्रो एउटा यो दुईवटा डाँडाको बिचमा यहाँ स्कुल देख्नुभएको छ र राम्रो छ यहाँ स्कुल पनि।
अर्को डाँडामा पनि छ स्कुल। बिचको डाँडामा चाहिँ।
र अहिले त बर्खी बिदा होला हैन, आज त शनिबार पनि हो। ल, यस्तोतिर पनि तपाईँहरूले यसरी यसको वरिपरि यो खालको देख्दै चाहिँ हुनुहुन्छ। ल, मसँग आएको थियो साथी, के छ खबर, ठिक छ? कस्तो लाग्यो यहाँ चाहिँ तिमीलाई, कस्तो लाग्यो?
एकदम ठिक छ, एकदम रमणीय, पहिलोपटक आउँदाखेरि सुन्दर मनमोहक दृश्य।
योभन्दा पहिलोचोटि आएको थिएँ कि थिएन?
पहिलोपटक हो नि म आएको त, दाइको शुभलक्ष्यमा पहिलोचोटि आउने मौका मिल्यो, त्यसैको लागि धन्यवाद।
पहिलोपटक। के नाम अरे तिम्रो?
प्रवीण तिवारी।
ल, परवीन तिवारी। ल, परवीन तिवारी चाहिँ यसरी मसँग नै आएको, तर म योभन्दा अगाडि पनि आएको थिएँ र तपाईँहरूले देख्नु पनि भयो होला, मैले यहाँको भिडियो पनि हालेको थिएँ। हामी दुईजना पाल्पाबाट आएको। ल, मैले भिडियो अघिदेखि नै कन्टिन्यू गरिराखेको छु र यहाँ चाहिँ यो हुक्का डाँडा चाहिँ भीमत नगरपालिका वडा नम्बर 1 मा रहेको यो हुक्का डाँडाको बारेमा मैले अघिदेखि कन्टिन्यू गरिरहेको छु भिडियो। र यहाँको यो हेरचाह गर्ने र यहीँको युवाहरूसँग साथीहरूसँग कुराकानी गर्दैछु यहाँको बारेमा र यो चाहिँ कसरी यो डाँडा चाहिँ कसरी रहन गयो र के छ यसको बारेमा कुराकानी गर्छु। हजुरको शुभ नाम?
होम दवाडी।
हजुरको?
सुमन परियार।
अनि हजुरको?
केदार परियार।
ए, यो पछाडिको यो डाँडा छ नि, यो चाहिँ कसरी भयो होला?
हजुर।
यो चाहिँ जस्तो देखिन्छ नि यसरी गरा गरा भएको होइन, यो चाहिँ कसरी भयो होला?
हजुर। यो चाहिँ अब पहिला चाहिँ अब मकैहरू अब खेतीपातीहरू गर्थ्यो नि त।
हजुर।
अब त्यसपछि चाहिँ अब मान्छेहरू अब बिस्तारै बिस्तारै अब बजारतिर सबैजना बजारतिर जानुभयो के अरे।
त्यसपछि मान्छेले
ए, भनेको पहिला यो बारी हो?
अनि त्यसपछि हजुर, पहिला चाहिँ बारी नै हो,
ए, बारी भएपछि यो अहिले जुन देखेछ नि गरा गरा त्यसरी देखिएको भनेपछि अहिले छोडेको हो कि कसो के?
अहिले चाहिँ छोडेको भनौँ। अब त्यही त हो नि, अब छोराहरू अब सबै विदेशतिर, अब त्यसपछि अब घरमा अब त्यही हो, आमा बुवाहरू हुनुहुन्छ होइन, त्यही भएर अब
हजुर हजुर।
अलिक पैसा कमाउने भएपछि
गर्न नसकेर होला अब छोराछोरी नभएपछि।
ए, यो बारीमा चाहिँ के के हुन्थ्यो त्यो बेला चाहिँ पहिला?
यो बारीमा चाहिँ अब पहिला पहिला त अब गहुँहरू यताउता हुन्थ्यो अरे होइन।
हजुर।
अनि हामीले देख्दा चाहिँ मकैहरू लगाउनुहुन्थ्यो, मकैहरू हुन्थ्यो, मकै कोदो हुन्थ्यो।
मकै अनि कोदो लाउँथ्यो नि, कोदो हुन्थ्यो कि हुन्थ्यो कोदो पनि।
हजुर।
अनि जस्तो कि यहाँ छ नि यो डाँडा, यहाँ चाहिँ कतिको व्यवस्थितको लागि चाहिँ के छ यहाँ चाहिँ पालिकाहरूबाट के छ यहाँ चाहिँ के छ कि छैन?
त्यस्तो केही छैन, पालिका वडाबाट केही छैन। यो चाहिँ हामी आफ्नो क्लबले अनि एक दुईजना दाईहरू हुनुहुन्छ सिनियर, उहाँहरूको सहयोगले यतिसम्म हो, नत्र पालिका वडाबाट त केही छैन।
हजुर। ए हजुर। ए हो, यहाँ चाहिँ के के गर्नुभएको छ हजुर? तपाईँहरूको चाहिँ यहाँ के हो, युवा क्लबबाट हो कि?
र एउटा यो गाउँको क्लब छ अकला युवा क्लब, त्योबाट नै अलिअलि र अनि झलक भ्लग छ एउटा, उहाँ दाइ एकदम हुनुहुन्छ, उहाँ विदेशबाट आएपछि अनि हाम्रो अनिस परियार हुनुहुन्छ भिमातमा डक्टर, उहाँ अनि दाइहरूले अलि उ गरेर हामीलाई भाइहरूलाई उ गरेर यत्तिको बनाइयो।
ए हजुर। ए हजुर। ए यहाँ के के बनाउनु भएको छ तपाईँहरूले?
यही झन्डा चाहिँ अलि पहिले हालेको अर्को ग्रुपले,
हेर त्यो आउँदा झन्डा। अनि अर्को यहाँ तल बोर्ड छ होइन?
हजुर।
अनि त्यसपछि यो बोर्ड चाहिँ अहिले फिलहाल डस्टबिन सस्टबिन सब बनाएको थियो के अरे, अब फुटालिदियो डस्टबिन दुइटा चाहिँ फुटालिदियो, अब एउटा बच्यो त्यही पनि आधा आधा फुटिसक्यो, यस्तै हो।
ए हजुर। ए ए अनि तपाईँहरूले यहाँ घुम्न आउन चाहनु भएको मान्छेहरूलाई के के सल्लाह सुझाव दिनुहुन्छ? यहाँ आएपछि के के गर्नुपर्छ होइन, त्यो बारेमा भन्नु न।
यहाँ आएपछि अब फोहोरहरू नफालिदिने जता पायो त्यतै होइन,
हजुर,
एक ठाउँमा राखिदिने,
एक ठाउँमा जम्मा गरेर राखिदिने, बरु हामी आएर नै फोहोरहरूलाई अब पोल्ने यताउता व्यवस्थापन।
व्यवस्थापन गर्ने होइन। अनि अहिलेसम्म चाहिँ तपाईँहरूले नै गर्नुभएको छ त्यो?
हजुर, अहिलेसम्म हामीले अब फोहोरहरू उठाउने, जलाउने, फ्याँक्ने।
हजुर। ए कुन कुन ठाउँबाट चाहिँ आउन सकिन्छ?
हजुर।
जस्तो कि यता रामपुरतिर पाल्पातिरबाट आउँदा चाहिँ कुन कुन बाटो?
अब रामपुर पाल्पातिरदेखि आउँदा चाहिँ अब यही तल हाम्रो अम्ढाले भनौँ न बोमा, त्यतातिरको मान्छेहरूले त चिन्नुहुन्छ होइन।
हजुर
अब यहाँ यही बोमादेखि आउन सक्नुहुन्छ। अब यता भिमात पोखरातिरको मान्छेहरू अब भिमात हुँदै होइन, बर्डर भन्ज्याङ हुँदै अब उर्सिङ यता काउले हुँदै आए नि हुन्छ, बाटो राम्रो छ अहिले।
हजुर। ए ए
अब यहाँको बारेमा चाहिँ अब घुम्न आउँदाखेरि अब हुन्छ नि, अब बियर सियर खानेहरूले चाहिँ बोतल सुरक्षित तरिकाले राखिदिनु होला, अनि फोहोरहरू जता पायो त्यतै नफालिदिनु होला, त्यही नै हो।
हजुर। हजुर। तपाईँले केही भन्न चाहनुहुन्छ?
त्यही हो, त्यति गर्दै हामीलाई अलिक सजिलो हुन्थ्यो।
त्यही नै हो होइन? अहिलेसम्म चाहिँ तपाईँहरूले पुरा जम्मा पार्ने जलाउने भइराखेको छ होइन?
हजुर, आज पनि 4 बाल्टी पोलिसक्यो बटाएर,
ए यहाँ भनेपछि यिनीहरू व्यवस्थापन गर्नलाई पालिकाबाट या वडातिरबाट के छ?
त्यस्तो केही छैन।
केही छैन।
अब भन्न चाहिँ भने के अरे, अब कुरा चाहिँ पुग्यो।
हजुर। ल हुन्छ, तपाईँहरूले समय दिनुभयो, कुरा गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त तपाईँहरू सबैजनालाई। तपाईँहरू पनि यो ठाउँमा घुम्न र हेर्न आउन चाहनुहुन्छ भने अहिले त सरकारले पनि हप्ताको 2 दिन बिदा दिएको छ। त्यति बेला 2 दिन बिदामा चाहिँ तपाईँहरू कहाँ जाने होला घुम्नलाई होइन, कुनै ठाउँ लोकेसन खोज्दै हुनुहुन्छ भने तपाईँहरू यो ठाउँमा आएर मजाले हेर्न सक्नुहुनेछ। यहाँ आएपछि तपाईँहरूले, मैले भन्नै पर्दैन, तपाईँहरूले पछाडिको ब्याकग्राउन्ड हेर्दै होइन के छ यहाँको अवस्था तपाईँहरूले देखि नै सक्नुभएको छ। र मैले फिल गरेको अनुसार भन्नुपर्दा निकै नै राम्रो सुन्दर छ। प्राकृतिक रूपमा चाहिँ तपाईँहरूले यहाँ हेर्न चाहनुहुन्छ भने निकै नै राम्रो छ, सुन्दर छ। तपाईँहरूको लागि पनि एउटा घुम्नका लागि नयाँ ठाउँ चाहिँ हुनसक्छ यो ठाउँ। र आज शनिबारको दिन भएको भएर पनि मान्छेहरू धेरैजना आउनुभएको छ। र यहाँ चाहिँ मैले अघि यहाँको स्थानीयहरूसँग पनि कुराकानी गरेँ र अहिले चाहिँ शनिबारको दिन मात्रै नभएर अहिले चाहिँ हरेक दिन चाहिँ यसरी नै मान्छेहरू आउनु हुँदो रहेछ धेरैजना। र यतापट्टि चाहिँ अब तपाईँहरू आउनुहोस्, मजाले हेर्नुहोस्, मान्छेहरू यसरी टाढा टाढाबाट पनि घुम्नलाई यसरी आउनु हुँदो रहेछ। मेन त यहाँ चाहिँ के हो भने जुन यो देख्नुभएको छ नि यो डाँडा, यो भ्यू चाहिँ तपाईँहरूले निकै नै राम्रो देख्दै हुनुहुन्छ। र यो भ्यू त यहाँ आएपछि हेर्न त कसैले छुटाउने कुरा भएन। र तपाईँहरू थोरै यतापट्टि आएर हेर्न सक्नुहुन्छ मजाले। ल यहाँनिर आएपछि यहाँ तल चाहिँ एउटा स्कुल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बिचमा यो दुईवटा डाँडाको बिचमा र पारिपट्टि चाहिँ पुरै डाँडामा चाहिँ यसरी गरा गरा पाटा पाटा चाहिँ भएको देख्नु भएको छ। र यहाँको स्थानीयहरूले चाहिँ यो चाहिँ पहिला कसरी रहन गयो भन्दाखेरिमा पहिला चाहिँ यहाँ बारी थियो अरे, यो मकै कोदोहरू चाहिँ लगाउनु हुन्थ्यो अरे। र यो चाहिँ त्यो लगाइसकेपछि मान्छेहरूले यहाँको काम गर्ने किसानीहरूले चाहिँ छोडेपछिको अवस्था चाहिँ यो खालको छ। र योभन्दा करिब 5, 6, 7 वर्ष अगाडि चाहिँ यहाँ खेती गर्नुहुन्थ्यो अरे। र अहिले चाहिँ यो खालको चाहिँ देख्न सक्नुहुनेछ। एउटा घुम्ने आउने पर्यटकको लागि स्थानीय र टाढा टाढाबाट पनि आउनु हुँदो रहेछ यहाँ घुम्नका लागि। र अहिलेको समयमा चाहिँ तपाईँहरूले यो खालको देख्दै हुनुहुन्छ, धेरैजना मान्छेहरू आउनु हुँदो रहेछ। र तपाईँहरूले अहिले चाहिँ यसरी देख्दै हुनुहुन्छ। र यहाँ चाहिँ अहिले यो डाँडा यत्तिकै खुल्ला छ, यहाँ चाहिँ गाई बाख्राहरू चराउँदो रहेछ, एउटा चरान भएको छ। तर त्यो सँगसँगै यहाँ घुम्नलाई पर्यटकहरूको लागि हेर्नका लागि निकै नै राम्रो सुन्दर चाहिँ ठाउँ छ। र तपाईँहरू पनि यो ठाउँमा घुम्न आउन चाहनुहुन्छ भने र खोज्दै हुनुहुन्छ भने यो नजिक आसपासबाट घुम्न आउन खोज्दै हुनुहुन्छ भने यो ठाउँ पनि तपाईँहरूको लागि पनि हुनसक्छ, आउनुहोला। ठाउँ चाहिँ भीमहाट नगरपालिका वडा नम्बर 1 मा रहेको यो हुक्का डाँडामा चाहिँ तपाईँहरू आएर मजाले हेर्न सक्नुहुनेछ। र यो चाहिँ यहाँ चाहिँ धेरै ठाउँबाट यता स्याङ्जातिर पाल्पातिरबाट पनि आउनु हुँदो रहेछ। तनहुँको त भइ नै हाल्यो, यो नजिक नजिकैको ठाउँ टोलहरूबाट त भइ नै हाल्यो। र तपाईँहरूले अरूको ठाउँबाट अरूको भिडियोबाट पनि देख्दै हुनुहुन्थ्यो भने मेरो भिडियोबाट पनि तपाईँहरूलाई देखाउन मन लाग्यो र तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ। ल यतातिर पनि तपाईँहरूले यो डाँडा मात्रै होइन कि यता पनि तपाईँहरूले धेरै डाँडाकाँडाहरू पनि यसरी यहाँ आएपछि अब डाँडामा आएपछि तपाईँहरूले देख्न त सक्नु नै हुनेछ। यस्ता रमणीय दृश्य चाहिँ मजाले देख्दै हुनुहुन्छ, पुरै हरियाली छ। यहाँ चाहिँ धेरै डाँडाकाँडाहरू यसरी तपाईँहरूले देख्दै हुनुहुन्छ। यो खालको चाहिँ तपाईँहरूले अहिलेको समयमा यो हुक्का डाँडामा आएर देख्न सक्नुहुन्छ। र त्यता मात्रै होइन, तपाईँहरू यता पनि यतातिर चाहिँ स्याङ्जाको विभिन्न ठाउँहरू डाँडाकाँडाहरू चाहिँ यसरी देख्दै हुनुहुन्छ। र आउन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोला। कुनै घुम्ने ठाउँ र हेर्ने ठाउँ खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यो ठाउँ चाहिँ उपयुक्त हुनसक्छ, तपाईँहरूको लागि पनि हुनसक्छ, आउनुहोला। र योभन्दा मैले करिब 1-2 वर्ष अगाडि यहीँको भिडियो पनि हालेको थिएँ र तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको थियो र पक्कै पनि धेरैजना मेरो यो भिडियो, मेरो पहिलाको त्यो भिडियो हेरेर पनि तपाईँहरू आउनुभयो होला। र तपाईँहरूलाई अहिलेको समयमा र यो सालमा चाहिँ 83 सालमा चाहिँ तपाईँहरूले यो खालको चाहिँ देख्न सक्नुहुनेछ। र यतातिर मासतिर पनि हेर्नुहोला, धेरैजना यसरी चाहिँ आउनुभएको छ। र तपाईँहरूले यो हुक्का डाँडाको मैले हालेको त्यो भिडियो त तपाईँहरूले हेरि नै रहनु भएको छ र टाढाबाट देख्दा त त्यसरी राम्रो देखिरहेको छ र यहीँ आएर हेर्दा त कस्तो रहेछ म तपाईँहरूलाई देखाउँदैछु। जुन बारीहरू छोडेको बारीहरू त टाढाबाट देख्दा सानसानो होइन गरेर देखिएको थियो, तर यहाँ त बारी नै निकै नै ठुल्ठुलो बारीहरू रहेछ, जुन तपाईँहरूले यतापट्टि पनि देख्दै हुनुहुन्छ। जुन बारी ठुल्ठुलो छ यहाँ तल देख्दै हुनुहुन्छ, यो पनि बारीको पाटा नै भइहाल्यो। र यतातिर जुन म अहिले बस्दै गरेको र भिडियो बनाउँदै गरेको यो बारीको पाता पनि यति ठुलो रहेछ ल हेर्नुहोस्, यति ठुलो। त्यो माथितिरबाट टाढाबाट हेर्दा तपाईँहरूले सानो सानो देख्नुभएको थियो नि, हो त्यहीँ जुन तपाईँले देख्नुभएको दृश्यमा चाहिँ यहीँ ठाउँमा आएर हेर्दा चाहिँ तपाईँहरूले यो खालको बारीको छोडेको बारीको पाता चाहिँ यो खालको ठुल्ठुलो नै देख्न सक्नुहुनेछ। र टाढाबाट देख्दा र हेर्दा चाहिँ निकै राम्रो सुन्दर देखिएको थियो र यहीँ आएर हेर्दा चाहिँ तपाईँहरूले यसरी होइन झाडी बारी काम गरेको बारी छोडेपछिको दृश्य चाहिँ यो खालको देख्न सक्नुहुनेछ। यता मासतिर पनि पुरै बारीको पाता नै हो सबै होइन, तर यो बारीहरू पनि सबै यत्रै यही यसैकै आकारको चाहिँ सबै यही आकारको नै छ जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यसरी। र पारिपट्टि पनि जुन बारीको पाता नै यसरी देख्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल यो खालको चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ। यतातिर चाहिँ अझै मान्छेहरू घुम्नका लागि आउँदै हुनुहुन्छ बाटोतिर, र माथितिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। तर त्यो बारी माथि चाहिँ बारीको पातामा जाँदा चाहिँ सबै बारीको होइन आकार चाहिँ यत्रै नै तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यहीँबाट आएर पनि तपाईँहरूलाई देखाएँ मैले, देख्नुभयो यो चाहिँ कस्तो के रहेछ त भन्ने चाहिँ लागेको थियो भने मैले तपाईँको खुल्दुली मेटाइसकेको छु। तपाईँहरूले बारीको पाता चाहिँ यो खालको मजाले देख्न सक्नुहुनेछ। र उतातिर चाहिँ गाउँहरू पनि छ मजाले। यहाँ चाहिँ यसरी डाँडाकाँडा चाहिँ नाङ्गो डाँडाकाँडा यसरी तपाईँहरूले अहिलेको समयमा यसरी देख्न सक्नुहुनेछ। देख्दा राम्रो सुन्दर देखिएको छ, तपाईँहरू आएर हेर्न सक्नुहुनेछ। र तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।